नमस्कार अनि जय जय श्री राधेश्याम। साथीहरू, हजुरहरूको लागि म एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भने हजुरहरू यदि बिहान ढिलोसम्म सुत्नुहुन्छ भने यस्तो समस्या हजुरलाई आउन सक्छ। के के हुन् यी बारेमा म यही भिडियो मार्फत हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, धेरैभन्दा धेरै अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई। साथीहरू, सम्पूर्णलाई म दीप ढुंगानाको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै साधुवादको अर्पण। म हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू हाम्रो यो भिडियो हेरिरहनु भएको छ अनि हामीलाई माया गरिरहनु भएको छ भन्ने एवं हजुरहरू सम्पूर्ण भगवानको कृपाले स्वस्थ हुनुहुन्छ, आनन्द हुनुहुन्छ भन्ने पूर्ण आशाका साथमा आज पनि म यिनै यिनै विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हजुरहरूको दैनिक कसरी चल्छ यही विषय अन्तर्गत हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, हजुरहरू पनि ढिलोसम्म सुत्नुहुन्छ भने हजुरहरूलाई आउन सक्छ यस्तो समस्याहरू। हाम्रो जीवन नराम्रोतिर ढल्दै जान्छ र हामीलाई अनेक प्रकारका पीडाहरू, दुःख कष्टहरू हुँदै हुँदै जान्छ। तिनी अन्तर्गत म आज हजुरहरूलाई यिनै यावत विषयहरूमा प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू पनि यदि ढिलोसम्म सुत्नुहुन्छ, सूर्यास्त भइसक्यो, सूर्यास्तभन्दा पनि धेरै बेरसम्म सुतिरहनुहुन्छ भने हजुरहरूलाई निकै समस्या हुन्छ। भनिएको छ ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 1.5 घन्टा 2 घन्टा पहिलेको समय, लगभग 3देखि 4:30 सम्मको, 4:30देखि 5 बजेसम्मको यो बिचको समय। अनि त्यस पछाडि सूर्यास्त पछाडि 1.5 घन्टासम्म यदि सुत्नुहुन्छ भने यो समय राम्रो मानिँदैन। सूर्यास्त भइसकेपछि सुतेको राम्रो मान्दैन शास्त्रले। त्यसै कारणले गर्दा हजुरहरू पनि यदि ढिलोसम्म सूर्यास्त भइसक्यो, घाम उदाइसक्यो, माथि घाम आइसक्यो, त्यति बेलासम्म सुत्नुहुन्छ भने सानो सानो कुरामा पनि हजुरलाई धेरै रिस उठ्न थाल्छ। मन त्यसै तनावमा भए जस्तो हुन्छ, दिमाग ह्याङ हुन्छ, एकदम भारी भएको जस्तो हुन्छ दिमाग। एकदम सानो सानो कुरामा कसैले राम्रै कुरा भने तापनि छिट्टो रिस उठ्न थाल्छ यस्तो व्यक्तिलाई। अनि त्यसै गरी हजुरहरूले यो ढिलोसम्म सुत्दाखेरि सुत्नुहुन्छ भने सानो सानो कुराहरू पनि हजुरले भुल्दै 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 जाने समस्या हुन सक्छ। कुराहरू भुल्ने, अरूले भनेको कुराहरू बिर्सिने यस्तो समस्या हुन सक्छ साथीहरू। त्यसैले गर्दा ढिलोसम्म सुत्ने बानीलाई आजै हटाउनु होला, छिटो उठ्ने बानी सूर्य उदय हुनुभन्दा पहिले नै उदय हुनुहोला, हजुरहरू पनि उदाउनुहोला, उठ्नुहोला। त्यसै गरी ढिलोसम्म सुत्ने मानिसको मन काममा कहिले पनि लाग्दैन, अल्छी मात्रै लाग्छ र कामलाई कसरी हुन्छ टालौँ भन्नेतिर गइन्छ साथीहरू। काम टार्न पाएदेखि आजको दिन राम्रैसँग बित्थ्यो भन्ने एक प्रकारको मनमा त्यो भाव उत्पन्न भइरहेको हुन्छ अनि त्यो टारेरै दिन बित्छ, किनभने अल्छी लागिरहेको हुन्छ सुतेर, बिहान ढिलोसम्म सुतेर। त्यो भएको कारणले गर्दाखेरि अनि त्यसै गरी हामीले जुन प्रकारले हामी बिहानसम्म सुत्छौँ भने अनुहारमा अनेक प्रकारका चाहिँ त्यो उदासपन रहन्छ हैन, अनि दिनभरि नै मनै उदास रहिरहन्छ, त्यो अनुहार नै एकदम निन्याउरो पाराको रहिरहन्छ ढिलोसम्म सुत्दाखेरि। यो मेरो पनि अनुभव हो केही मात्रामा। म पनि पहिले ढिलोसम्म सुत्थेँ, आजभोलि एकदम छिटो भन्नाले सूर्य उदय हुनुभन्दा पहिले नै उठिसकेको हुन्छु। हजुरहरू पनि सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नुहोला। अनि साथीहरू, अर्को कुरो, मेन कुरो के छ भने हजुरहरू सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नुहुन्छ भने हजुरहरूको अनुहारमा चमक छुट्टै रहन्छ। सूर्योदयभन्दा ढिलोसम्म सुत्यो भने धेरै बेरसम्म घाम उदाइसके पछाडि पनि माथि आइसक्दा पनि सुतिराख्यो भने अनुहारको तेज कम हुँदै जान्छ, अनुहारमा निकै केही दागहरू देखिन थाल्छ साथीहरू।
त्यसैले गर्दाखेरि ढिलोसम्म सुत्ने बानीलाई हटाउनुहोस् र छिट्टै उठ्ने बानी बसाल्नुहोस्। आफ्नो दैनिक जीवन राम्रो हुँदै जान्छ। बिहान उठेर पानी पिउने, एक्सर्साइज गर्ने केही मात्रामा, अनि त्यस पछाडि आफ्नो कामलाई अगाडि बढाउने, पूजापाठ गर्ने, आफ्नो काम अगाडि बढाउने गर्नुभयो भने हजुरको लागि एकदमै राम्रो हुन्छ र दिन पनि सुखमय बित्छ, आनन्दमय बित्छ भन्ने जानकारी दिँदै, जानकारीहरू धेरै छन्, आजको लागि यो भिडियोमा यति नै मात्र बताएँ। अरू जानकारीहरू पुनः म लिएर आउने नै छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरू कति बजे उठ्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, आनन्दमय बितोस्। सदैव छिटो उठेर भगवानको सेवा पूजा गर्नुहोस्। अनि हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर मात्र भिडियोलाई छोड्नुहोला। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टी टिङ्ग दबाउनुहोला। अनि त्यस पछाडि राधे राधे कमेन्ट गरेर हजुरहरू पनि बिदा हुनुहोला। यिनै कुराहरूको पालना गर्दै गर्नुहोला भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनोमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो बम बम भोले।